सफलता के हो, तपाईँ को हुनुहुन्छ अनि तपाईँ वास्तवमा के चाहनुहुन्छ। तपाईँका राम्रा पक्षबारे जान्नुहोस्, तपाईँका कमजोरीका बारेमा जान्नुहोस् अनि आफूलाई चिन्नु भनेको के हो। तपाईँलाई रिस उठ्छ भनेर तपाईँहरूमध्ये कतिजनालाई थाहा छ? तपाईँहरूमध्ये कतिजनालाई थाहा छ? तथापि त्यो रिसको ठिक उल्टो कुरा पनि तपाईँ भित्रै छ, जस्तो रिस तपाईँ भित्र छ। दया, माया, खुसी, विवेक पनि तपाईँ भित्रै छन्। त्यसैगरी रिस पनि, डर पनि, शङ्का पनि, घृणा पनि। यी कुराहरू बाहिरबाट तपाईँ भित्र आएका होइनन्, यी तपाईँ भित्रैबाट निस्किन्छन्। अज्ञानता तपाईँ भित्रै छ अनि ज्ञान पनि तपाईँ भित्रै छ। अँध्यारो तपाईँ भित्रै छ, त्यसैगरी प्रकाश पनि। घृणा तपाईँ भित्रै छ, त्यसैगरी प्रेम पनि। अनि कहिले? 24 घण्टा, 365 दिन। यो यसरी नै छ तपाईँ जन्मिनु भएको दिनदेखि नै, अनि त्यसरी नै रहनेछ तपाईँको अन्तिम समयसम्म। तपाईँलाई रिस मन पर्दैन। मलाई थाहा छ तपाईँ रिसलाई घृणा गर्नुहुन्छ, किनकि जब कोही तपाईँसँग रिसाउँछ भने तपाईँ उत्साहित भएर धन्यवाद, मलाई खुसी लाग्यो भन्नुहुन्न। वास्तवमा भन्ने हो भने यदि तपाईँलाई त्यो बेला जाँच गर्ने हो भने तपाईँको रक्तचाप बढिरहेको हुनेछ, हुनसक्छ तपाईँलाई पसिना आइरहेको हुनेछ अनि तपाईँलाई तपाईँसँग रिसाउने व्यक्ति मन पर्ने छैन। वास्तवमा त्यो हदसम्म तपाईँलाई रिस मन पर्दैन। तर के तपाईँलाई थाहा छ, तपाईँ रिसाइरहेकै बेलामा पनि दया पनि तपाईँभित्रै हुन्छ, माया पनि तपाईँभित्रै हुन्छ। यी कुराहरूबाट तपाईँलाई वञ्चित हुनु पर्दैन। जब तपाईँ कोठामा जानुहुन्छ अनि तपाईँलाई एक्लै बस्न मन लागेका बेलामा कोठामा गएर ढोका बन्द गर्नुहुन्छ, तपाईँलाई लाग्छ तपाईँ एक्लै हुनुहुन्छ, होइन त? तर तपाईँको रिस पनि तपाईँसँगै भित्र पस्छ, तपाईँको उदासीनता तपाईँसँगै भित्र आउँछ, तपाईँको डर पनि तपाईँसँगै आउँछ। तर आफूलाई चिन्नु भनेको यी सबै कुराहरूलाई मात्र चिन्नु नभई आफूभित्रको प्रकाश पनि तपाईँ भित्रै छ, विवेक पनि तपाईँ भित्रै छ, दया पनि तपाईँसँगै छ भन्ने हो। अनि तपाईँ यी कुराहरूबाट कहिले पनि वञ्चित हुनुहुन्न। यो नै हो आफूलाई चिन्नुको शक्ति, यो नै हो विवेकको शक्ति।